नै we were neighbours. अनि त्यसपछि करिस्मा दी स्कुल जाँदाखेरि म सानै थिएँ, टडलरै, I was a kid, सानै थिएँ। अनि त्यसपछि त्यहाँबाट बच्चैदेखि छिमेकी भयो चिने। अनि त्यसपछि सी मुभड आउट हाम्रो प्लेसबाट, I mean हाम्रो छिमेकबाट चाहिँ सी मुभड आउट। अनि त्यसपछि 2019मा चाहिँ एउटा इन्फ्लुएन्सिङ इभेन्ट हुँदाखेरि चाहिँ we met. अनि त्यसपछि या हाई भनेको त ए ल दोस्ती आउनु त ढ्याप्पै।
हाई भन्यो अनि सक्यो। ल। मैले लाइक उसको ड्याडको चाहिँ आइएमई थियो कि त्यो टाइममा।
आइएमई होइन,
के हो आइएमई त हो नि त्यो, लाइक के हो जस पैसा निकाल्ने ठाउँ।
रेमिटेन्स कम्पनी थियो।
आइएमई भनेको चाहिँ कम्पनीको नाम हो कि।
ए ओके, के थाहा जस थियो उहाँहरूको।
सो रेमिटेन्स चाहिँ रेमिटेन्स।
अनि त्यस पछाडि मेरो ड्याड बाहिर, अनि पठाइदिँदाखेरि म त्यहीँ नै जान्थेँ मामुसँग लिनको लागि। अनि त्यतिखेर त्यही ड्याडसँग बस्दाखेरि एक धेरै देख्दैन थियो मैले उसलाई, माथि नै हुन्थ्यो, जस्ट कहिले काहीँ मात्र देख्थ्यो त्यस्तो।
कहिले काहीँ आउँथ्यो गाउँफेर।
खासमा उसको दिदी चाहिँ बस्नुहुन्थ्यो, दिदी चाहिँ धेरै जस्तै दिदीसँग कुरा हुन्थ्यो, तर उसँग चाहिँ त्यस्तो धेरै हुँदैन थियो, एक दुईचोटि मात्र देख्थेँ कि, लाइक त्यस्तो धेरै थिएन।
त्यस्तो बोकेको पनि छ?
अँ छैन, मै त त्यो यत्रो अहिले नै त इत्री छु म, त्यो टाइममा झन् कत्रो धेरै सानो थिएँ कि म।
छैन। सो के अरे इभाको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुवा, आमा, भाइ र दिदी होइसिन्छ। दिदी चाहिँ बाहिरै होइसिन्छ अहिले। अनि यही रमाइलो छ। As in like I never I मलाई चाहिँ आफ्टर 12 चाहिँ I did wanted to go move out, दिदी बाटै जान मन थियो, तर अल ह्यापन नि त। आई त्यो अब influencer and all that content creation happen. अनि त्यसपछि यही नै कलेज गर्छु, मेबी अब मास्टर्स गर्न चाहिँ जान्छु होला, तर त्यस्तो बस्ने गरी भनेर चाहिँ जाँदिनँ, because mummy daddy पनि अब भाइ सानै छ, अनि I do want to अब जेठी छोरी जस्तो भएपछि, दिदी बाहिर भएपछि I do want to look after them भनेर चाहिँ रेस्पोन्सिबिलिटी भनौँ न, अनि जानै मन।
ओहो, इभाले रेस्पोन्सिबिलिटी गड
ठुलो वर्ड बोलेँ, ठुली भइसकेँ, त्यो त गलत हो, झन् धेरै रेस्पोन्सिबिलिटी हुन्छ।
गलत हो।
Plus my dad is already 63, अनि सो या I mean अब I want to अब he is already retired, he is living his life, but still त्यो माइन्डमा चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ नि, भाइ सानै छ, अनि त्यसपछि त्यो म बाहिर गएँ भने हुन्छ नि, अब अहिलेको जेनेरेसनको बच्चाहरू त it's like phone भएपछि दिनु अलिकति त्यो हुन्छ नि, I am very protective towards my भाइ, अनि त्यही भएर पनि जानु मन लाग्दैन बाहिर चाहिँ।
त्यसले आजकलको भाइ, आजकलको बच्चाहरू रे के।
अँ अँ ढ्याप छु त, 20 वर्ष, 21 वर्ष सरी लागिसकेँ।
आजकलको बच्चाहरू होइन, अलिकति फोन भइसक्यो, कतिको एडिक्टेड छ फोनमा?
फोनमा त्यस्तो एडिक्टेड त छैन, तर जे भए पनि अहिलेको जेनेरेसन अब it's very I need to protect him जस्तो आउँछ कि, like it's a very harsh world नि त। अनि भाइ सोझो छ जस्तो लाग्छ, आफ्नो भाइ सबैलाई सोझो लाग्छ, त्यही भएर चाहिँ एकदमै I need to protect him जस्तो त्यो मदरली इन्स्टिङ्क्ट आउँछ क्या। Because मेरो मम्मी चाहिँ, मम्मी र बुवा चाहिँ बिजी हुँदाखेरि बच्चामा हुर्काएको मैले भाइलाई नै हो, डाइपर चेन्ज गरिदिने उसको हुन्छ नि, पिपी सफा गरिदिने, एभ्रिथिङ, उसको पटी सफा गरिदिने, सबै भएपछि त्यो मदरली इन्स्टिङ्क्ट जति ऊ ठुलो भए पनि मलाई चाहिँ छोरा जस्तै लाग्छ मेरो भाइ त। मलाई त कसम भनेको बच्चैदेखि आफै हेर्ने, अनि त्यसपछि त्यही भएर चाहिँ भेरी प्रोटेक्टिभ छु बाबु।
सो करिस्माको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो मामु, दिदी, भाइ, ड्याडी, तर सबैजना बाहिर, म एक्लै यहाँ।
एक्लै? So how are you managing it?
त्यही त, अब लाइक पहिला चाहिँ मामु होइसिन्थ्यो, अब अहिले चाहिँ 6 मन्थ्स भयो अस्ट्रेलियामा होइसिन्छ। अनि त्यही हो कि अब रेस्पोन्सिबिलिटी लिनै पर्छ, नलिएर सुखै छैन। लिन्छु।
सो तिमी चाहिँ किन नगएको? सबैजना बाहिर हुनुहुन्छ।
मलाई खै जानै मन लाग्दैन भने। त्यहाँ भाइले पनि फोन गर्छ, अनि कति दुःख छ तँलाई के थाहा, बाहिर जाने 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 मात्र त भन्छ, बाहिर पुग्न साथै फर्स्ट वर्ड कति दुःख रहेछ भनेर भन्छ क्या। बरु नेपालमै दुःख गरौँ, एटलिस्ट राम्रो मजाले भन्ने ठाउँमा खाना पाउँछ, घुम्न पाइरहेछ। बाहिर जेको लागि पनि प्रब्लम छ क्या एक्चुअलमा। अब सोच्दाखेरि भनौँ न, अब होला लाइक वर्क अनुसार पे होला, सबै चिज होला, तर नेपालमा पनि गऱ्यो भने नसक्ने चाहिँ होइन, सक्छ।
ट्रु।
नेपालमा गर्ने मान्छेले गरेर बसिरहेछ क्या। सो मलाई चाहिँ यही नै ठिक छ क्या, आफ्नो सबैजनाबाट टाढा बसेर लाइक अरूको कन्ट्रीमा गर्नुभन्दा बरु
यही नै गर्दाखेरि चाहिँ रमाइलो हो, होइन? सो के अरे, घरमा अब सबैजना बाहिर हुनुहुन्छ भन्नुभयो नि, होइन? लाइक पहिला ड्याडी जानुभएको कि?
मेरो ड्याड त धेरै भइसक्यो नि गइसक्यो। कति भयो, म त मेरो भाइ धेरै भयो।
Since forever नै है। सानै हुँदादेखि।
धेरै 24, 23, 24 years भयो होला।
ए हो?
अँ, मलाई त यादै छैन। मैले जस्ट भिडियो कलमा ड्याडलाई देखा हो, फोटो देखा हो। त्यो बाहेक लाइक ड्याडसँग म हुर्क्या पनि छैन, बसेको पनि छैन, लाइक केही नै छैन क्या त्यस्तो, जस्ट मम। अनि त्यो पहिला पहिला त म झन् कस्तो क्रेभ गर्थेँ कि त्यो ड्याडहरूसँग बस्दा चाहिँ कस्तो हुन्छ, जस्तो नर्मली अब उसको र उसको ड्याडको रिलेसन हेर्दा, होइन, मेरो ड्याड यता यता भइदिनु भएको भए चाहिँ नो। अहिले पनि like whenever I need he's there, होइन? फोन गर्दाखेरि।